स्वागत छ सबैजनालाई। आजको यस भिडियोमा चाहिँ हामीले बीएससी सीएसआईटी को थर्ड सेमको स्ट्याट सेकेन्डको हैन fifth chapter design of experiment भन्ने च्याप्टर गर्न गइरहेका छौँ। यो भनेको हाम्रो पार्ट 3 हुनेछ हैन र सेकेन्ड लास्ट पार्ट हुनेछ है त। यसपछि हाम्रो चाहिँ इफिसियन्सीवाला आउँछ, चिन्ता नगर्नु होला। अब यसमा चाहिँ हामीले चाहिँ एलएसडी अर्थात् ल्याटेन्ट स्क्वायर डिजाइनको हामीले हेर्नेछौँ। अब यसको पनि हाम्रो चाहिँ एडभान्टेज र डिसएडभान्टेजहरू चाहिँ इम्पोर्टेन्ट छ हैन। यसबाट चाहिँ थ्योरीको पोर्सनको आउने भनेको। र अब यो ल्याटेन्टवाला चाहिँ अनि कसरी थाहा पाउने त यो ल्याटेन्ट स्क्वायर हो एलएसडी हो भनेर भन्दाखेरि चाहिँ जब हाम्रो यदि कुनै पनि यस्तो बक्सा दिएको हुन्छ नि त, त्यसमा चाहिँ कुनै पनि न रोमा मिलेको छ न कोलुममा मिलेको छ भनेपछि त्यतिखेर हाम्रो चाहिँ ल्याटेन्ट स्क्वायर डिजाइन हुन्छ भन्ने कुरो थाहा पाउनु पर्यो। र यतिखेर चाहिँ हामीले चाहिँ कसरी यो चाहिँ नि ढाँचा मोल्ड त्यो इँटा बनाउने बेला मैले इक्जाम्पल दिएँ नि, त्यस्तै गरी यसमा पनि हामीले हेरौँ, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ होइन। यसमा चाहिँ हामीले चाहिँ कोलुम भनेर रिप्रेजेन्ट गर्छौँ अनि रो भनेर रिप्रेजेन्ट गर्छौँ होइन, ब्लक छुट्याए गरी जस्तै गरी छुट्याउँछौँ। तर अब अहिले चाहिँ हामीले यहाँ एबिसिडी भनेर एरेन्ज गर्दैनौँ है त, जस्ताको त्यस्तै छोडिदिन्छौँ र त्यो टोटललाई जोड्दै जान्छौँ र आई लेख्छौँ, आईमा लेख्छौँ होइन, र त्यो फेरि टोटलमा लेखेर यस्तो गर्छौँ र यतापट्टिको यो जोडेर चाहिँ यसमा लेख्छौँ होइन। र ए पोर्सनलाई जोडेर यहाँ लेख्छौँ, फेरि बिबी पोर्सनलाई जोडेर लेख्छौँ होइन, र सिसी पोर्सनलाई, डिडी पोर्सनलाई, ई पोर्सनलाई यहाँ दिएको पोर्सनलाई चाहिँ जोड्छौँ होइन। र त्यो जोडेको पोर्सनलाई चाहिँ यहाँ आउँछ, जस्तै 5 आयो, 10 आयो, 30 आयो, 15 आयो, यस्तो यस्तोलाई आउँछ नि, हो त्यसलाई चाहिँ इन्डिभिजुअल्ली स्क्वायर गर्दै सम गरेर चाहिँ समेसन टिके स्क्वायरमा चाहिँ लेख्छौँ होइन। र हामीले चाहिँ यो टोटल सम अफ स्क्वायर गर्ने बेलामा चाहिँ जुन यो इन्डिभिजुअल्ली छ नि त, यो इन्डिभिजुअलीलाई जोडेर स्क्वायर गरेर चाहिँ इन्डिभिजुअलीलाई स्क्वायर गर्छौँ र जोड्दै लेख्छौँ होइन, र माइनस गर्छौँ सिएफसँग। अब फेरि यो सिएफ भनेको के हो भन्दाखेरि सिएफ भनेको चाहिँ हाम्रो जुन चाहिँ यो जी स्क्वायर छ नि त, G square divide by N गरेका हुन्छौँ क्यारे होइन, हो त्यो कुरा हो है त। अब यहाँ चाहिँ यो जी भनेको चाहिँ जुन यतापट्टिको पनि जोड्दै गएर यतापट्टिको पनि जोड्दै गएर आउँछ नि, त्यसलाई चाहिँ हामीले यहाँ summation T I equal to T summation J होइन, summation I equal to summation J गरेर लेख्छौँ नि, हो त्यो हो होइन। अनि हाम्रो यहाँ चाहिँ यान भनेको चाहिँ यामको स्क्वायर हुन्छ है त। यहाँ जति यो याम भनेको जुन रो अथवा कलम छ नि, जुन मान्दा पनि हुन्छ, यो इक्वली नै दिएको हुन्छ है त। रो 5 छ भनेपछि कोलम पनि 5बाट नै दिएको हुन्छ, त्यो भएर याम स्क्वायर हुन्छ यहाँ होइन। यसै गरी टिएसएस तान्ने बेला पनि हामीले यस्तो गर्नुपर्छ, एसएसआर तान्ने बेला चाहिँ यो टिआईको यसलाई स्क्वायर, यसलाई चाहिँ इन्डिभिजुअली चाहिँ जोड्दै जाने र स्क्वायर गर्दै जाने, अनि त्यसपछि त्यसलाई चाहिँ यहाँ लेख्छौँ होइन, डिभाइड बाई याम गर्नु पऱ्यो। याम भनेको चाहिँ हाम्रो के हुनुभयो, आइदर रो अथवा कोलमको नम्बर होइन। अनि sum of square due to column होइन, sum of square due to row. अब रोमा फेरि हामीले चाहिँ रो भनिसकेपछि यो आईको कुरा आउँछ, कोलम भनिसकेपछि यो जेको कुरा आउँछ होइन। र हाम्रो sum of square due to treatment भनिसकेपछि जुन यो केवाला जुन गरेका छौँ नि इन्डिभिजुअलीलाई हामीले ए कोलाई छुट्टै बीकोलाई छुट्टै गरेर गरेको त्यो कुरा आउँछ होइन। र हाम्रो अब यसमा चाहिँ हाम्रो होइन डिग्री अफ फ्रिडममा row column treatment error हुन्छ क्या, रो पनि हुन्छ, कोलम पनि हुन्छ, ट्रिटमेन्ट पनि र पनि हुन्छ है त। अब अघि नैकोमा योभन्दा अघिल्लोमा के थियो हाम्रो आरबिडीमा के थियो, ट्रिटमेन्ट र ब्लक मात्रै थियो। त्योभन्दा अगाडिपट्टि हाम्रो सिआरडीमा के थियो, के अरे ट्रिटमेन्ट र इरर मात्रै थियो होइन। अब रो कोलम र ट्रिटमेन्ट पनि आयो। अब यसमा चाहिँ एम माइनस वान हुन्छ रोको लागि डिग्री अफ फ्रिडम, कोलमको लागि एम माइनस वान हुन्छ, फेरि ट्रिटमेन्टको लागि पनि त्यही नै हुन्छ, र इररको लागि फेरि हाम्रो के हुन्छ M minus one into M minus two हुन्छ होइन, र टोटलमा एम स्क्वायर माइनस वान हुन्छ होइन। अब यो भनेको चाहिँ थाहा छँदैछ सबैलाई। अनि यो भनेको पनि के हुन्छ भन्दाखेरि यसलाई चाहिँ हामीले के गर्ने, डिभाइड गर्ने, यसलाई चाहिँ यसले डिभाइड गर्ने र यहाँ लेख्ने, यसलाई चाहिँ डिभाइड गर्ने यसले र यहाँ लेख्ने, यसलाई चाहिँ डिभाइड गर्ने यसले र यहाँ लेख्ने होइन। र एफ क्यालकुलेटरमा के हुन्छ भन्दाखेरि जुन एमएसआरलाई चाहिँ डिभाइड गर्नु पर्यो इररकोले, एमएसईले, एमएससीलाई चाहिँ डिभाइड गर्नु पर्यो इररकोले, एमएसटीलाई चाहिँ डिभाइड गर्नु पर्यो इररकोले होइन। र जुन यो डिग्री अफ फ्रिडम छ नि त्यसलाई चाहिँ हामीले फेरि इररको डिग्री अफ फ्रिडमले चाहिँ यो इररको डिग्री अफ फ्रिडमसँग त्यो के अरे कम्बाइन गरेर लेख्नुपर्छ क्या। फर्स्ट सुरुमा चाहिँ रोकै डिग्री अफ फ्रिडम अनि इररको, फेरि कोलुमको डिग्री अफ फ्रिडम अनि इररको, फेरि ट्रिटमेन्टको डिग्री अफ फ्रिडम र इररको। अब यसमा चाहिँ हाम्रो के के हुन्छ भन्दाखेरि प्रब्लम टु टेस्टमा चाहिँ हाम्रो एउटा चाहिँ यो there is no significant difference between treatment हुन्छ, there is significant difference between treatment हुन्छ, अनि फेरि there is no significant difference between row, significant difference between column, फेरि चाहिँ हाम्रो के अरे कोलुम अनि कोलुम होइन, यस्तो कुराहरू हुन्छ। अब चाहिँ तिनवटा हुने भयो, रोको पनि हुने भयो, कोलुमको पनि हुने भयो, ट्रिटमेन्टको पनि हुने भयो होइन। ल अब यति गरिसकेपछि ढाँचा हामीले बुझिहालियो। अब हामीले एउटा इक्जाम्पल जानौँ। इक्जाम्पल गरिसकेपछि अनि त्यसपछि हामीले चाहिँ अनि दुईवटा बाँकी बच्छ यहीवाला पार्टमा आउँछ, त्यो चाहिँ दुईवटा डिफ्रेन्ट खालको क्वेसन, एउटा चाहिँ वाटवाला अनि एउटा चाहिँ त्यो मिसिङ प्लटवाला है त। अब हामीले इक्जाम्पलतिर डाइरेक्ट लागौँ है त। अब म यसमा चाहिँ मैले माथिपट्टिको क्वेसनहरू लेखिनँ, डाइरेक्टली यो क्वेसन लिएँ। अब यसैमा चाहिँ म होइन थप्छु है त, टिआई लेख्छु, टिजे लेख्छु है त। अब यसमा मैले के गरिदिन्छु भन्दाखेरि यो जुन 52.5 र 44.2 यस्तो यस्तो छ नि, यो जुन यतापट्टिकोलाई जोड्छु यहाँ लेख्छु, सर्लक्क जोड्छु यहाँ लेख्छु, सर्लक्क जोड्छु यहाँ लेख्छु, सर्लक्क जोड्छु यहाँ लेख्छु, सर्लक्क जोड्छु यहाँ लेख्छु। अनि यतापट्टि फेरि आईवालामा चाहिँ सर्लक्क जोड्छु यहाँ लेख्छु, सर्लक्क जोड्छु यहाँ लेख्छु, सर्लक्क जोड्छु यहाँ लेख्छु गर्दै जान्छ है त। यति गर्छु अनि म फेरि हजुरलाई यो भन्छु है त के गरेँ फेरि भनेर। मैले यहाँनिर के गरेको भन्दाखेरि यो 52.5 plus 44.2 plus 49.1 plus 43.2 plus 47.0लाई चाहिँ जोडेर यहाँ लेखेँ होइन। र यस्तै गरी सबैलाई जोडेँ होइन, यो के अरे आइजेवालामा, टिजेवालामा। अनि टिआईवालामा चाहिँ मैले के गरेँ भन्दाखेरि 52.5, 46.3, 44.1, 48.1, 40.9लाई जोडेर यहाँ लेखेँ होइन। अब यति गरिसकेपछि अब मैले फेरि के गर्छु, टिए इक्वल टु जुन एएवाला पोर्सन छ नि, अब यहाँ 52.5 छ होइन। अब माथिपट्टिबाट एवाला भ्याइयो, अब तलपट्टि फेरि ए भनेको 51.3 छ, अनि फेरि अब यहाँ पनि 47.3 छ, अनि यसमा फेरि 45.3 छ, फेरि 46.0 छ प्लस अनि त्यसपछि यति होइन। अब यसलाई जोड्छु अनि यहाँ लेख्छु, अनि यसै गरी चाहिँ बीवाला होइन, यसै गरी टिसी टिडीवाला, अब एबिसिडीको सबैको लेख्छु है त। अनि ए ईसम्म रहेछ टिई होइन, एबिसिडीको सबैको लेख्छु है त, सबैको लेख्छु म। अब मैले चाहिँ यो जोडेँ अनि यो जोडेर चाहिँ टिके स्क्वायर भनेर चाहिँ यसलाई चाहिँ इन्डिभिजुअली स्क्वायर गरेर जोडेँ होइन, अनि त्यो यति लेखेँ होइन। अब यति गरिसकेपछि हाम्रो summation TJ equal to summation TI equal to यो जी इक्वल टु हाम्रो 1154.3 हुन्छ होइन। र यो यान भनेको हाम्रो कति हुन्छ भन्दाखेरि यामको स्क्वायर हो, याम भनेको 5 छ होइन, को स्क्वायर भनेपछि 25 हुने भयो। अब यति गरिसकेपछि होइन यहाँबाट के निकाल्न सक्छौँ भन्दाखेरि अब हामीले total sum of square भनेको समेसन आइजेके वाइआइजेके को स्क्वायर माइनस सिएफ होइन। अब फेरि सिएफको लागि हामीले के गर्न सक्छौँ, जी स्क्वायर बाई यान गर्न सक्छौँ। जी स्क्वायर भनेको 1154.3 को स्क्वायर डिभाइड बाई यान भनेको 25 छ, भनेपछि सिएफ भनेको हाम्रो कति हुने भयो, 53296.33 हुने भयो होइन। अब यो गर्दाखेरि समेसन आइजे के गर्दाखेरि यो जुन जति पनि छ नि यो भीसम्मको तलपट्टिको आई यो जेवाला र आईवाला बाहेक अरू सबैलाई चाहिँ इन्डिभिजुअली स्क्वायर गर्ने र जोडेर लेख्ने होइन। यो टिएसएस गर्ने क्रममा मैले यो टिएसएसको एन्सर अब डाइरेक्टली लेखिदिन्छु है त। अब म डाइरेक्टली अब कतिपय कुरा अब डाइरेक्टली लेख्छु अनि म हजुरलाई के भएको हो भनेर चाहिँ भनिदिन्छु। अब मैले यहाँ चाहिँ टिएसएसको कुरा बुझि नै हाल्नुभयो। अब एसएसआरको कुरा चाहिँ के हो भन्दाखेरि यो sum of square due to row होइन। अब रोमा हाम्रो यो भाग के अरे यो भागहरू पर्छ नि त होइन, भनेपछि यो भागहरूलाई के गरेँ यो टिआईवाला छ नि यो जति पनि यसलाई चाहिँ स्क्वायर गरेँ, फेरि यसलाई स्क्वायर गरेँ, फेरि यसलाई स्क्वायर गरेँ, फेरि यसलाई स्क्वायर गरेँ, यसलाई स्क्वायर गरेँ र जोडेँ होइन। र जोडेर चाहिँ डिभाइड बाई याम भनेको 5ले गरेँ अनि माइनस सिएफ भनेको हाम्रो कति छ, सिएफ भनेको 53296.33 छ नि, त्यसलाई माइनस गर्दा यति आयो। अब फेरि sum of square due to column, sum of square due to कोलुममा भने कोलुम भनेको यो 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 यो, अब यसलाई चाहिँ इन्डिभिजुअली स्क्वायर गरेँ अनि जोडेँ अनि माइनस जुन सिएफ तानेको छु त्यो गरेँ, त्यो गरेर एसएससी आयो होइन। र TSS SST total sum of square due to ट्रिटमेन्टमा फेरि मैले के गरेँ भन्दाखेरि जुन इन्डिभिजुअली एबिसीको लागि छ नि जोडे के अरे जोडे होइन, अनि फेरि यो इन्डिभिजुअलीलाई जोडेकोलाई फेरि इन्डिभिजुअली स्क्वायर गरेँ फेरि जोडेँ, यो भनेको टिके हुन्छ, मैले यहाँ तानिसकेको छु र यो तानिसकेकोलाई डिभाइड बाई एम गरेँ माइनस सिएफ भनेको मैले तानिसकेको छु होइन यहाँ, अनि त्यो गर्दाखेरि हाम्रो कति हुन्छ 348.24 आउने रहेछ। अनि त्यस्तो भइसकेपछि अब हामीलाई सम अफ स्क्वायर निकाल्न कुनै sum of square due to error निकाल्न कुनै गाह्रै भएन, यो फर्मुलामा चाहिँ अब गडाङ गुडुङ गरेर चाहिँ यो यति आयो होइन। अब यति आइसकेपछि एनोभा टेबलमा हेरौँ है त। एनोभा टेबल चाहिँ म भर्न सिकाइदिन्छु यसको पनि, तर त्यो के अरे डिसिजन र कन्क्लुजन लेख्ने कुरा चाहिँ हाम्रो अगाडिपट्टिकै हाम्रो पार्ट 1 र पार्ट 2 मै हेरेर आउनुपर्छ है त। त्यसको लागि चाहिँ म यहाँ भनिराखेन होइन, भिडियो लामो मात्रै हुन्छ, त्यो किन भनिराख्नु र भनेर है त। पहिला सुरु म यहाँ लेखिहाल्छु। अब यसमा degree of freedom m minus 1 हुन्छ, यसमा पनि होइन, यसमा पनि degree of freedom m minus 1 हुन्छ, यसमा पनि m minus 1 हुन्छ, तर यसमा चाहिँ m minus 1 अनि मल्टिप्लाई m minus 2 हुन्छ होइन। 4 इन्टु 3 भनेको 12 नै हुन्छ होइन। अब यसमा चाहिँ m square minus 1 हुन्छ, m square भनेको 25 होइन, माइनस 1 भनेपछि 24 हुने भयो। अब यसमा चाहिँ फेरि हाम्रो के हुन्छ भन्दाखेरि एमएसमा एमएसआर हो यो होइन, भनेपछि 141.08 divide by degree of freedom रोको, डिग्री अफ फ्रिडम रोको भनेपछि 35.27 होइन, अनि 183.76 divide by degree of freedom यसको फेरि होइन 4 भनेपछि हाम्रो 45.94 होइन। यसै गरी हाम्रो 348.24 होइन, 87.06 होइन, 04.1 होइन, भनिसकेपछि 76.025 होइन। अब यो भयो। अब यति भइसकेपछि अब यो एफ सरी देखेको रहेन रहेछ, पछाडि पठाइदिउँ है त। एफ क्यालकुलेटेड, तर त्यसको लागि रोको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एफ क्यालकुलेटेड रोको लागि जुन यो एमएस रोको एमएस छ नि होइन, 35.27लाई चाहिँ हामीले चाहिँ इररले गर्नुपर्छ क्या, 76.025ले गर्ने क्रममा हाम्रो 0.463 आयो होइन। भनिसकेपछि यस्तै गरी हाम्रो अब यो 45लाई पनि कतिले गर्नुपर्छ भन्दाखेरि 45.94लाई पनि यही इररले, फेरि यो कोलुमको लागि पनि सेम टु सेम हो, तर यसमा चाहिँ कोलुमकै हाल्नु पर्यो, इरर चाहिँ जस्ताको त्यस्तै नै होइन, 0.604 नै भयो। अब ट्रिटमेन्टको लागि पनि जस्ताको त्यस्तै हो, तर ट्रिटमेन्टको लागि फेरि 87 हाल्नुपर्छ होइन, 87.06 हाल्नु पर्यो होइन, भनेपछि 1.145। अनि यसमा चाहिँ अब 4, 12 4, 12 4, 12 नै हुन्छ, किन भन्दाखेरि हाम्रो सबैमा एउटै नै हुन्छ होइन। अनि यसको चाहिँ कता गयो, अब यो टेबलमा हेर्न होइन, भनेपछि 4, अब 12 भनेपछि 3.2592 होइन, 3.2592 यस्तै यो सबैमा यही नै हुने भयो। अब यो अनुसारले हजुरहरूले के गर्न जानिहाल्नुहुन्छ भन्दाखेरि कन्क्लुजन र डिसिजन चाहिँ निकाल्न जानिहाल्नुहुन्छ क्यारे, डिसिजन निकालेपछि कन्क्लुजन पनि जानिन्छ होइन। अब यसको लागि चाहिँ अब अर्को अगाडिपट्टिबाट हेर्नुपर्ने हुन्छ, अगाडिपट्टिको पार्टहरूमा कसरी गरेको छ भनेर होइन। ल अब यति भइसकेपछि अब हामी फर्दर अगाडि अब दुईवटा यसैमा दुईवटा खालको केस छ नि त होइन, अब त्योतिर लागौँ। अब हामीले चाहिँ यो जुनमा चाहिँ वाटवाला जुन एनोभा टेबल दिएको हुन्छ र एनोभा टेबल अनुसारले भ्यालु निकाल भनेको वाला चाहिँ हामीले गर्न जान्छौँ है त। म चाहिँ यो चाहिँ सर र एक्सप्लेन गरिदिन्छु होइन, यहाँ सल्भ गरिसकेकोबाट होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि हामीलाई के थाहा छ, रोको भनेको m-1 हुन्छ होइन, र कोलुममा पनि m-1 हुन्छ डिग्री अफ फ्रिडम, र ट्रिटमेन्टमा पनि m-1 हुन्छ, र इररमा चाहिँ के हुन्छ भन्दाखेरि m-1 into m-2 हुन्छ होइन। र यसमा चाहिँ टोटलमा चाहिँ m square minus 1 हुन्छ होइन। भनेपछि एमको भ्यालु यहाँबाट यस्तो गरेर चाहिँ हुन्छ नि, अथवा एममा चाहिँ एउटा एम यहाँ कति छ 5 छ होइन, 5 प्लस 1 गरेर 6 लेखे पनि हुन्थ्यो, केही फरक पर्दैन, तर अलिकति मैले राम्रोसँग देखिनको लागि मात्रै देखाएको है त, यसरी लेखेको होइन। अब यो गरेपछि हामीले एमको भ्यालु पत्ता लगायौँ 6 होइन। अब यहाँबाट अब हामीलाई कसको चाहियो, डिग्री अफ फ्रिडम हामीलाई चाहियो एउटा चाहिँ यो रोको लागि हाम्रो कति हुँदो रहेछ, यहाँ पनि 5 हुन्छ, ट्रिटमेन्टको लागि पनि 5 हुन्छ, तर इररको लागि हाम्रो फेरि m-1 र m-2 गर्नुपर्ने हुन्छ। भनेपछि योबाट हामीले यहाँबाट 20 आयो होइन। अनि हामीलाई के थाहा छ भन्दाखेरि रोको दिएको छ एमएसआर भनेको एमएसआर हामीलाई थाहा छैन होइन, तर एमएस के अरे SS sum of square due to rho दिएको छ होइन। भनेपछि अब यहाँबाट हामीले एमएसआर तान्न सक्दो रहेछौँ होइन। भनिसकेपछि यो निकाल्नको लागि हामीले यसमा चाहिँ डिभाइड बाई यो गरिसकेपछि हाम्रो आउँछ क्यारे हो, त्यहाँबाट चाहिँ हामीले के निकालेको एमएस सरी या यो एमएसआर तान्यौँ होइन, यहाँ एमएसआर तान्यौँ। अनि यति भइसकेपछि यही अनुसारले चाहिँ हामीले अरू पनि फर्दर तान्दै गरेको है त, यो तान्दै गरेको मलाई थाहा छ, मैले यो एक्सप्लेन नगरे पनि हुन्छ होइन, मैले यो देखाउन दिन्छु, एक्सप्लेन पनि गरिदिएँ है त। अझै अब अझै अगाडि जाऊँ। अब हाम्रो फेरि अर्को पनि के छ भन्दाखेरि अर्को हामीलाई दिएको छ ट्रिटमेन्टको दिएको छ होइन, ट्रिटमेन्टको एमएस दिएको छ। अब एमएसटी दिइसकेपछि एसएसटी त हामीले सजिलैसँग तान्न सक्छौँ होइन। एसएसटीलाई तान्नको लागि हामीले के गर्छौँ, यो ट्रिटमेन्टको वाला डिग्री अफ फ्रिडमले मल्टिप्लाई गर्नु पऱ्यो एमएसटी जुन चाहिँ हामीलाई गिभन छ होइन। र त्यो गर्दा सकेपछि SST sum of square due to treatment पनि आयो होइन। अब एसएसई पनि दिएको छ। एसएसई दिइसकेपछि सरी एमएसई दिएको रहेछ त, एमएसई दिएको छ। अब एमएसई दिइसकेपछि एसएसई हामीले तान्नको लागि हामीले के गर्छौँ, एसएसई तान्न पनि भर्खर जसरी गऱ्यौँ त्यसै गरी एसएसई पनि तान्यौँ। अब एसएसई तानिसकेपछि हामीलाई चाहिएको भनेको SSC sum of square due to column, sum of square due to कोलुमलाई तान्नको लागि दुइटै छैन भनेपछि अब सबै अरू सबै तान्यौँ, यो फर्मुला मेन फर्मुला लगाएर चाहिँ हामीले sum of square due to column पनि तान्छौँ होइन। र यो कोलुम पनि तानिसकेपछि अब यो क्यालकुलेटेड यो तान्नको लागि हामीले के गर्छौँ, यो डिभाइड यसलाई चाहिँ 0.9लाई चाहिँ हामीले डिभाइड गर्नुपर्ने हुन्छ इररले होइन। फेरि 2.06लाई डिभाइड गर्नुपर्छ यसले, 2.46लाई डिभाइड गर्नुपर्छ यसले होइन। र 5 र 20 लिन्छौँ, 5 र 20बाट लिएर यो टेबलबाट लिन्छौँ। र यो टेबलमा चाहिँ हामीले चाहिँ यो 0.05 वाला किन लिएको भन्दाखेरि यदि 0.05 भनेर लेभल अफ सिग्निफिकेन्ट दिएको छ भने यो लिने होइन, यदि दिएको छैन भने पनि यो लिने, यदि 0.01 कुनै अरू कुनै दिएको छ भनेपछि चाहिँ फेरि यो अगाडिपट्टि गएर हेर्नुपर्छ है त। एफ टेबलमा 0.01को लागि फेरि छुट्टै छ होइन, एफ टेबलमा 0 पोइन्ट कतिको लागि छ त, 0.10को लागि फेरि छुट्टै छ होइन। र यति नै छ के बुझ्नुभयो नि। हो यो कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। र यसो गरिसकेपछि हाम्रो यो वाटवाला पनि केस भयो होइन। अब यो मैले सर एक्सप्लेन मात्रै गरिदिएँ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले चाहिँ जुन ऱ्यान्डमाइज ब्लक डिजाइनमा छ नि आरबिडीमा चाहिँ मैले यो राम्रोसँग गरिदिएको छु, त्यही अनुसारले नै यो हो है त। यसमा चाहिँ जस्ट रो र कोलम मात्रै एड भएको, अरू केही पनि भएको छैन क्या। जुन हाम्रो यो वाला फर्मुला छ नि, यो वाला फर्मुला जान्नुभयो भनेपछि यो कुनै पनि गाह्रो छैन, यो वाला फर्मुला चाहिँ जान्नु पऱ्यो क्या, एनोभा टेबल चाहिँ जान्नु पऱ्यो, अनि यो सजिलो छ है त। ल अब यति गरिसकेपछि अब हामी लास्ट छ यो पोर्सनको लागि लास्ट के छ भन्दाखेरि यही कोलुममै होला हो, रो र कोलुम होला, तर चाहिँ त्यो प्लट चाहिँ मिसिङ भएको हुन्छ एउटा चाहिँ यहाँ, त्यो चाहिँ प्लट गर्नुपर्ने होला। अब हाम्रो अर्को रहेको हो मिसिङ प्लट फर एलएसडी होइन। अब यसमा चाहिँ हाम्रो चाहिँ फर्मुला छ, तिनवटा फर्मुला छ होइन। एक्स भनेको चाहिँ त्यो मिसिङ भ्यालु पत्ता लगाउनुलाई अनि एडजस्टमेन्ट फ्याक्टर के होइन, अनि एडजस्ट गर्नु पऱ्यो sum of square due to ट्रिटमेन्टको लागि होइन। अब यसमा चाहिँ यस्तो क्वेसन लिएको छु मैले। अब यो अनुसारले चाहिँ म पहिला सुरु यहाँ चाहिँ टेबल बनाउँछु है त। त्यो टेबल बनाउँछु, टेबलमा सबै कुरा फिल गर्छु अनि हजुरहरूलाई फेरि एक्सप्लेन गर्छु है त, नत्र भिडियो एकदम लेन्दी बन्छ क्या। योभन्दा अघिल्लो भिडियो चाहिँ 49 मिनटको बनेको छ होइन, त्यो हो त्यस्तो धेरै लामो लामो बन्न जान्छ भिडियो, त्यही भएर चाहिँ म चाहिँ यो सर्टकटमा चाहिँ भ्याइहाल्छु है त, यो चाहिँ एड गर्ने कुराहरू। अब हाम्रो चाहिँ टेबल चाहिँ यस्तो खालको बन्छ होइन। यहाँ टिजे भनेको चाहिँ यो कोलुम कोलुमलाई जोडेर भनेको वाला यस्तो भइहाल्यो होइन, र टिआई भनेको चाहिँ यो रो रोवाला जोडेर भएको वाला यस्तो भइहाल्यो है त। अब यहाँबाट हामीलाई के थाहा छ भन्दाखेरि याम भनेको हाम्रो 4 हुन्छ। कसरी 4 भयो भन्दाखेरि यो चारवटा छ नि त होइन, यो सबै चारवटा छ नि त, त्यही भएर हाम्रो यो 4 भएको है त। अनि यसपछि हाम्रो are dash, are dash भनेको हाम्रो रोको ड्यास हो। रोको ड्यास भनिसकेपछि 67.9 भयो होइन, 67.9 भयो होइन। अनि यसपछि हाम्रो हुन्छ कोलुम ड्यास। कोलुम ड्यास भनेको हाम्रो कति हो, कोलुममा कति छ, 62.7 छ होइन। अनि यो टी ड्यास भनेको चाहिँ हाम्रो एउटा हुन्छ, यो टी ड्यास भनेको के हो भन्दाखेरि यहाँ जुन हामीलाई मिसिङ भेरिएबल कसको हो, मिसिङ भेरिएबल भनेको यो ए हो क्या अरे, एमा कुन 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 भ्यालु छन् भनेर त्यो सबै जोड्ने, अनि त्यो भनेको ए ड्यास हुन्छ, त्यो सरी टी ड्यास हुन्छ क्या। भनेपछि हाम्रो यहाँ कति छ, 7.9 होइन, यहाँबाट ए आयो, अनि फेरि 10.4 होइन, अनि एक्स छँदैछ, एक्सलाई नलेखौँ, त्यो ड्यासवालामा मात्र केलाई लेख्ने हो, त्यो भेरिएबल मात्र लेख्ने हो, जोडेको अथवा जुन चाहिँ हामीले पत्ता लगाउँछौँ त्यो बाहेक अरू सबै लेख्छौँ नि त होइन। अनि 10.2 यति भइहाल्यो होइन। यो गर्दाखेरि हाम्रो हुन्छ 28.5 हुन्छ। अनि हाम्रो यो जी ड्यास, जी ड्यास भनेको हाम्रो यो वाला हुन्छ, यो टोटललाई हामीले जी भन्छौँ, अनि यो मात्र लिँदाखेरि हाम्रो एक्स बाहेकको मात्र लिँदाखेरि के हुन्छ, जी ड्यास हुन्छ 307.8 होइन। मिसिङ भ्यालु हो जुन चाहिँ हाम्रो एक्स हो होइन। M R dash plus C dash plus T dash होइन माइनस 2 जी ड्यास होइन by M minus 1 M minus 2 होइन। एम भनेको कति हो, 4, are dash भनेको 67.9 प्लस सी ड्यास भनेको 62.7 plus T dash भनेको 28.5 होइन, माइनस 2 इन्टु 307.8 होइन, डिभाइड बाई एम भनेको 4 माइनस 1 होइन, अनि 4 माइनस 2। यो गर्दाखेरि हाम्रो 3.46 आउँछ, जुन चाहिँ हाम्रो मिसिङ भेरिएबल हाम्रो यति आउने रहेछ भनेर थाहा पायौँ होइन। यति भइसकेपछि अब यो प्रब्लम टु टेस्टमा हाम्रो रोको हुन्छ, यसमा के हुन्छ, there is no significance difference between row होइन, अनि यसमा there is significance difference between row होइन, there is no significance, sorry there is no, यसमा चाहिँ यो होइन नलमा there is no significance difference between के हुन्छ यो टी भनिसकेपछि treatment, there is significance difference between यो टी भनेपछि 1 र टी भनिसकेपछि there is significance difference between treatment होइन, there is no significant difference between column, there is significance difference between column भन्ने कुरा भयो होइन। यो कुराहरू लेख्न जाने हुन्छ, मैले भनेकै आधारमा लेख्दाखेरि पनि हुन्छ होइन। अब यति भइसकेपछि यसलाई साइडमा लगाइदिउँ। अब हामीलाई के थाहा पायौँ भन्दाखेरि G dash plus X, sorry यो उल्टो लेखेको छु, जी इक्वल टु, ठिकै थियो, sorry G dash plus X होइन। अब जी ड्यास भनेको हाम्रो कति छ, 307.8 होइन, प्लस अनि एक्सको भ्यालु भर्खर हाम्रो कति आएको 3.46 आयो होइन। अनि यान भनेको यामको स्क्वायर हुन्छ भनेर थाहा छ। अब यो भनेको 16 भइहाल्यो, 4 4 चाहिँ 16 होइन। अब सिएफ भनेको हामीलाई के थाहा छ, जी स्क्वायर बाई यानो भन्ने थाहा छ, भनेपछि यसको 311.26। अब 311.26 को स्क्वायर डिभाइड बाई एम भनेको 16 होइन, 605517 हुन्छ होइन। अब यति भइसकेपछि हामीलाई के थाहा छ भन्दाखेरि टोटल सम अफ स्क्वायर भनेको समेसन आइजेके होइन, वाइआइजेके को स्क्वायर। अब यसमा चाहिँ जुन यो सबै भ्यालुहरू छ नि, यो सबै भ्यालुहरूको लागि चाहिँ इन्डिभिजुअली स्क्वायर गर्ने र एडिसन गर्ने काम गर्नुपर्छ यसको लागि होइन, अनि माइनस सिएफ होइन। अब म यहाँ चाहिँ क्यालकुलेट गरेर चाहिँ अब चाहिने चाहिने कुराहरू निकाल्छु, अनि म हजुरहरूलाई भन्छु त्यो के हो भनेर, भिडियो सर्ट भन्छ नि त त्यस्तो गर्दाखेरि। अब हाम्रो यो टिएसएस त भइहाल्यो, यति आयो होइन, यो कसरी आएको भन्ने कुरा थाहा छ होइन। अब यति भइसकेपछि एसएसआरमा के भएको भन्दाखेरि यो टिआई स्क्वायर छ नि, यो टिआई स्क्वायर भनेको चाहिँ यो सबैलाई जोडेको है त। यहाँ पहिला सुरु चाहिँ के गरेको भन्दाखेरि यहाँ चाहिँ हाम्रो एक्सको भ्यालु कति आएको छ, एक्सको भ्यालु 3.46 आएको छ नि, हो यसलाई यहाँ जोड्यौँ। अनि यहाँ यसलाई जोडेपछि इन्डिभिजुअललाई चाहिँ हामीले के गर्नु पऱ्यो, स्क्वायर भनेको छ, त्यही भएर इन्डिभिजुअललाई स्क्वायर गऱ्यौँ होइन, अनि एड गऱ्यौँ होइन, र एड गरेर आएको भ्यालु यहाँ राख्यौँ, अनि माइनस सिएफ गरेको, इन्डिभिजुअललाई स्क्वायर गरेर एड गऱ्यौँ अनि माइनस सिएफ गऱ्यौँ, यो गर्दा हाम्रो यति आउने रहेछ होइन। अनि sum of square due to column, यसमा के भएको भन्दाखेरि यो छ नि यो भाग यता यो यसमा चाहिँ इन्डिभिजुअली चाहिँ हामीले के गर्यौँ, स्क्वायर गऱ्यौँ र एड गऱ्यौँ होइन, अनि माइनस सिएफ गरेर यति आयो होइन। अब यति भइसकेपछि sum of square due to ट्रिटमेन्टमा हाम्रो के हुन्छ भन्दाखेरि 1 बाई एम समेसन टिके को स्क्वायर माइनस सिएफ। अब यसमा हाम्रो के हुन्छ भन्दाखेरि जुन यो एबिसिडी छ नि, अब यहाँ चाहिँ एबिसिडी छ नि, एबिसिडी हो, यो एबिसिडीलाई चाहिँ के छुट्टा छुट्टै उ गर्छौँ होइन, राख्छौँ, अनि छुट्टा छुट्टै राखेर हामीले के गर्छौँ भन्दाखेरि लाइन बाई लाइन राख्छौँ, एबिसिडीको भ्यालु जति जति छ गिभन छ, अनि त्यसलाई चाहिँ एड गर्छौँ र एड गरेर आएको भ्यालुलाई चाहिँ फेरि जुन यहाँ चाहिँ फेरि आउला ए ड्यास आयो, एबाट बी ड्यास आयो, यहाँबाट सी ड्यास आयो र डी ड्यास आयो, र यसलाई चाहिँ पनि यसलाई स्क्वायर गर्दै एड गर्छौँ के, यसलाई स्क्वायर गर्दै एड गरेर आएको जुन भ्यालु भनेको हाम्रो चाहिँ के हुन्छ, टिआइके हुन्छ होइन। योभन्दा अगाडिपट्टि हामीले केही यसमा एलएसटीमा कस्तो गरेको थियौँ, हो त्यही नै भएको हो, अरू केही नै भएको होइन है त। हामीले हो यो समेसन टिके कसरी निकालेको भन्दाखेरि यसरी एड गऱ्यौँ होइन, एबिसी छ नि त्यसलाई चाहिँ एरेन्ज गरेर एड गऱ्यौँ, अनि यसलाई चाहिँ इन्डिभिजुअली स्क्वायर गऱ्यौँ र फेरि एड गऱ्यौँ, त्यो गरेर आयो होइन। भनेपछि हाम्रो यो या sum of square due to treatment हाम्रो कति आउँछ, 743.11 आयो है त, sum of square due to treatment.
अब यति भइसकेपछि अब हामीलाई के थाहा छ भन्दाखेरि एडजस्टमेन्ट फ्याक्टर भनेको हामीलाई के थाहा छ के हैन। एडजस्टमेन्ट फ्याक्टर भनेको हाम्रो कस्तो हुन्छ अब यो कन्डिसनमा m minus 1 T dash plus R dash plus C dash minus G dash square by m minus 1 m minus 2 square हैन। हो, अब यो गर्दाखेरि हाम्रो कस्तो हुन्छ, m भनेको 4 माइनस 1 अनि टी ड्यास भनेको कति छ हाम्रो 28.5, 28.5 हैन, प्लस are dash भनेको 67.9, सी ड्यास भनेको 62.7 हैन, माइनस जी ड्यास भनेको 307.8 को स्क्वायर हैन, by 4 minus 1 4 minus 2 square हैन। अब यो गर्दाखेरि हाम्रो एडजस्टमेन्ट फ्याक्टर के भनेको 233.58 आउँछ हैन। अब हामीले SS sum of square due to ट्रिटमेन्टलाई चाहिँ एडजस्ट गर्नु पर्यो, sum of square due to treatment minus के गरेर हैन, 743.11 माइनस 233.58 ले हैन। यसले यतिले माइनस गरिसकेपछि sum of square due to treatment जुन चाहिँ एडजस्ट भइसकेको हुन्छ 509.53 हुने भयो हैन। अब यति भयो। अब यति भइसकेपछि हामीलाई के थाहा छ के अरे total sum of square is equal to sum of square due to treatment. अब यो फर्मुला युज गर्छौँ हैन। यसबाट हामीले के तान्छौँ भन्दाखेरि एसएसई तान्ने हो क्या अरे। अब यो फर्मुलामा गटाङ गुटुङ गरेर यहाँ जुन हाम्रो भ्यालुहरू माथि गिभन छ यसमा sum of square due to treatment जुन चाहिँ फेरि एडजस्ट भएको वाला हैन भ्यालुहरू हालेर हामीले चाहिँ sum of square due to इररवाला निकाल्छौँ है त। यो इररवाला निकाल्ने बेलामा हाम्रो 313.94 आउने रहेछ हैन। यो आयो। अब यो आइसकेपछि अब हामीलाई थाहा छ के अरे यो एनोभा टेबल भर्न त आउँछ, एनोभा टेबल। अब म एनोभा टेबलको पनि सर भनिदिइहाल्छु है त, पहिला सुरु लेख्छु अनि भनिदिन्छु। म यहाँ सबै भन्छु। यो हामीले चाहिँ यो कुरा भरेको कुरा चाहिँ यहाँदेखि जुन निकालेको भ्यालुहरू मात्रै भरेको होइन। यसमा हामीले sum of square due to row, sum of square due to column, sum of square due to treatment, sum of square due to error होइन। अनि यो टोटलमा चाहिँ हाम्रो sum of square due to ट्रिटमेन्टको value टिएसएसको है त भ्यालु, यसमा चाहिँ हाम्रो टिएसएसको भ्यालु 974.62 हो। यो भ्यालुहरू गयो। अब यो भ्यालुहरू गइसकेपछि अब हामीले यसमा चाहिँ डिग्री अफ फ्रिडममा हामीले फेरि के हुनुपर्छ, एम माइनस 1 हो, एम भनेको 4 हो, 4 माइनस 1 3 3 3, यसमा सम्म चाहिँ 3 3 3 भयो होइन। अनि यसपछि चाहिँ हाम्रो यो इररमा चाहिँ के हुन्छ हाम्रो भन्दाखेरि एम माइनस 1 होइन, अनि फेरि मल्टिपल एम माइनस 2 हुन्छ क्यारे होइन। भनिसकेपछि 3 इन्टु 2 हुन्छ होइन, 3 इन्टु 2 हाम्रो कति हुन्छ 6 हुन्छ। तर फेरि हामीले के गर्नुपर्छ, मैले अघि नै योभन्दा अघिल्लो भिडियोमा जुनमा चाहिँ हामीले चाहिँ आरबिडीको गरेको थियौँ, आरबिडीको पनि यही हामीले के अरे मिसिङ प्लट गरेको थियौँ। त्यसमा पनि के भनेको थियो भन्दाखेरि यसमा चाहिँ 1ले त्यो गरिसकेपछि 1ले घटाउने भनेको थिएँ होइन, यो एडजस्ट गर्नको लागि के। भनेपछि हाम्रो यसमा के हुने रहेछ 5 हुने रहेछ होइन। र यसै गरी हाम्रो यसमा पनि कति हुन्छ, यहाँ भनेको 4, 4 भनेको कति हुन्छ, 4 को स्क्वायर भनेको 16 हुन्छ, माइनस 1 हुन्छ होइन। यो चाहिँ हाम्रो फर्मुलै हो होइन। यो भनेको 15 भयो। फेरि अझै एडजस्ट गर्नको लागि एडजस्ट यो गरिसकेपछि पनि हामीले त्यो टोटल गरिसकेपछि हामीले एडजस्ट गर्नुपर्ने हुन्छ क्या। त्यही भएर हाम्रो यो एकचोटि घटाइसकेपछि 14 हुन्छ भनेपछि यहाँ पनि कति हुनुभयो 14 हुने भयो। अरूमा केही नै फरक छैन है त, अरूमा जस्ताको त्यस्तै नै हो। हामीले सिर्फ के हेर्नु पर्यो, यो इरर र टोटलमा अघिल्लोमा भयो जस्तै अघिल्लोको अर्थात् आरबिडीकोमा होइन, ऱ्यान्डमाइज ब्लक डिजाइनमा क्या त्यस्तै भएको थियो नि त होइन। अब यति भइसकेपछि अब एमएसआरमा के हुन्छ, यो डिभाइड बाई यो होइन, 96.62 डिभाइड बाई 3 32.20 होइन। अनि क्याल्क थिचेर अब 54.73 होइन, 18.243 भयो होइन।
अब फेरि क्याल्क थिचेर 509.353, यो भनेको हाम्रो कति भयो 169.84 होइन। अब यो भनेको 313.74 divide by 5, 62.748 भयो। अब एफ क्यालकुलेटरमा हाम्रो के हुनुपर्छ, यो डिभाइड बाई इरर, फेरि यो डिभाइड बाई यो डिभाइड बाई इरर, फेरि यो डिभाइड बाई इरर गरेर हामीले यसमा लेख्नुपर्छ रो कोलुम र ट्रिटमेन्टमा होइन। 32.20 डिभाइड बाई इरर भनेको 62.748 होइन, भन्नुको अर्थ 0.513 रहेछ होइन। अनि त्यसपछि अब फेरि हाम्रो कति हुन्छ 18.243 डिभाइड बाई 62.748 होइन, 0.290 रहेछ। ट्रिटमेन्टमा हाम्रो कति हुन्छ 169.84 डिभाइड बाई 62.7748 होइन, यो भनेको 2.706 हुँदो रहेछ। अब एफ ट्याबमा चाहिँ हाम्रो कति कसरी निकाल्ने भन्दाखेरि 3 र हाम्रो 5 होइन, 3, 5 देखि हेर्ने, यसबाट हामीले के हेर्ने 3, 5 हेर्ने सबैकोमा, यसमा चाहिँ सेम टु सेम हुन्छ नि त, 3, 5 3, 5 3, 5 हुन्छ के अरे 3 होइन, अनि 5 भनेपछि 5.4 होइन, 5.4095 5.4095 5.4095 5.4095 जुन हाम्रो यो एन्सर हुन्छ। अब यति भइसकेपछि हाम्रो डिसिजन के हुने भयो, एफ क्यालकुलेटेड चाहिँ लोवर छ एफ ट्याबुलेटेड भन्दा, भनेपछि एक्सेप्ट गर्नु पर्यो, सबैमा हाम्रो एक्सेप्ट हुने भयो, एक्सेप्ट H0। अब यसमा चाहिँ टी पनि एक्सेप्ट हुने भयो होइन, H0 रो पनि एक्सेप्ट हुने भयो, H0 column पनि एक्सेप्ट हुने भयो। यसको मतलब हाम्रो there is no significant difference between row, there is no significant difference between column, there is no significant difference between treatment हुने रहेछ होइन। There is no significance difference between row, there is no significance difference between column, there is no significance difference between treatment हुँदो रहेछ होइन। लेभल अफ सिग्निफिकेन्ट जब हाम्रो 5% हुन्छ होइन। ल यो भइयो। अब हामी लागौँ यो पछिको भिडियोमा हामीले चाहिँ इफिसियन्सीहरूको बारेमा हेर्छौँ। ल आजको लागि यति नै, हस् त, धन्यवाद।